नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले EPS पाठ्यक्रमको 1 देखि 5 च्याप्टरको ग्रामरलाई सजिलो भाषामा बुझ्ने प्रयास गर्नेछौँ। प्रत्येक च्याप्टरमा दुईटा ग्रामर दिएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। सुरु गरौँ च्याप्टर 1 देखि। च्याप्टर 1 मा चाहिँ हामीलाई दुईटा दिएको ग्रामर यस प्रकार छन्, 입니다, 입니까 र दोस्रो ग्रामर 은, 는। सबभन्दा पहिला 입니다 र 입니까लाई बुझौँ। 입니다 र 입니까 दुवैको अर्थ नेपालीमा हो हुन्छ, तर नाउन प्लस 입니다 अर्थ हो, यसको प्रयोग चाहिँ हो भनेर उत्तर दिने बेलामा गरिन्छ। औपचारिक रूपमा उत्तर दिने बेलामा यस्तो स्थितिमा जहाँ हामीलाई उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्ने हुन्छ, त्यहाँ नाउन प्लस 입니दाले हो भनेर उत्तर जनाउँछ भने नाउन प्लस 입니까 होको प्रयोग चाहिँ औपचारिक रूपमा प्रश्न गर्ने बेलामा गरिन्छ। जस्तै कि यो एक्जाम्पल तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। 이것은 책입니까? यो वस्तु किताब हो? यो वाक्यमा चाहिँ हामीले 입니까 लगाएर उच्च आदरार्थी भाषामा औपचारिक भाषामा चाहिँ प्रश्न सोधेका छौँ कि यो वस्तु किताब हो भनेर। र यसको उत्तरमा चाहिँ हामीले अर्को उदाहरण तल दिएको छ, 네, 책입니다। हजुर किताब हो। यो वाक्यमा चाहिँ 입니दाले हो भनेर उत्तर जनाएको छ। र यसरी नै उदाहरणमा दिएको जस्तै नाउनसँग 입니다 र 입니까ले हो भनेर उत्तर दिने र प्रश्न सोध्ने काम गर्छन्। 입니까ले प्रश्न सोध्ने काम गर्छ भने 입니दाले उत्तर दिने काम गर्छ। अब हाम्रो च्याप्टर 1 मा दिएको दोस्रो ग्रामर 은, 는, यसको नेपालीमा अर्थ चाहिँ हुन्छ। यसको प्रयोग पनि प्राय नाउनसँगै गरिन्छ। शब्दमा अन्तिममा फाच्छिम छ भने, व्यञ्जन अन्त्य छ भने 은 लगाइन्छ र फाच्छिम छैन भने, स्वर अन्त्य छ भने 는 लगाइन्छ। अब यसको एउटा उदाहरण हेरौँ। 저는 학생입니다। यसको अर्थ म चाहिँ विद्यार्थी हुँ। यो वाक्यको उदाहरणले अथवा अरू कुनै पनि तपाईहरूले 은 र 는 लागेको वाक्य हेर्न सक्नुहुन्छ। 은 र 는लाई चाहिँ कोरियन भाषामा केवल मिठासको लागि, बोलीको मिठासको लागि प्रयोग गरिन्छ र नेपाली भाषामा हामीले यसको उल्था गरे पनि नगरे पनि वाक्यको अर्थमा चाहिँ खासै केही पनि फरक पर्दैन। म चाहिँ विद्यार्थी हुँ भने पनि वा म विद्यार्थी हुँ मात्रै भने पनि मूल अर्थमा चाहिँ केही खासै फरक आउँदैन। यतिको साथ च्याप्टर 1 को ग्रामर सकिन्छ। अब च्याप्टर 2 को ग्रामर हेरौँ। च्याप्टर 2 मा हामीलाई दिएका ग्रामर यस प्रकार छन्, 이에요, 예요 र 이가 아닙니다। च्याप्टर 2 को ग्रामर 1 이에요, 예요। यसको पनि 입니다 र 입니까 जस्तै नेपाली अर्थ हो भन्ने लाग्छ र यिनी ग्रामरको प्रयोग प्रश्न र उत्तर दुवैमा प्रयोग गरिन्छ। प्रश्न गर्ने बेलामा पनि प्रयोग गर्न सकिन्छ र उत्तर दिने बेलामा पनि प्रयोग गर्न सकिन्छ। तर 입니다 र 입니까को विपरीत यिनी ग्रामरहरूको प्रयोग अनौपचारिक स्थितिमा जस्तै कि दैनिक बोलचालको स्थितिमा गरिन्छ। शब्दमा अन्तिममा फाच्छिम छ भने, व्यञ्जन अन्त्य छ भने 이에요 लगाइन्छ र फाच्छिम छैन भने, स्वर अन्त्य छ भने 예요 लगाइन्छ। अब यसको उदाहरण हेरौँ। 이거 책이에요। यो किताब हो। यस वाक्यमा चाहिँ शब्दमा अन्तिममा फाच्छिम छ, व्यञ्जन अन्त्य छ, त्यसैले यहाँ 이에요 आएको छ र 이에요ले यहाँ हो भनेर प्रश्न जनाएको छ। र अर्को वाक्यमा 네, 책이에요। हजुर किताब हो। र यो दोस्रो वाक्यमा चाहिँ 이에요ले नै हो भनेर उत्तर जनाएको छ। अब दोस्रो उदाहरण हेरौँ। 이거 사과예요। यो स्याउ हो। यो वाक्यमा चाहिँ शब्दको अन्तिममा स्वर अन्त्य आएकोले यहाँ येयो लगाएको छ र यो वाक्यमा येयोले हो भनेर प्रश्न सोधेको छ। अर्को वाक्यमा ने साग्वा येयो, हजुर स्याउ हो। र दोस्रो वाक्यमा चाहिँ येयोले नै हो भनेर उत्तर पनि दिएको छ। हामीले यी उदाहरण मार्फत यो कुरा बुझ्न सक्छौँ कि शब्दको अन्त्य व्यञ्जन छ कि स्वर छ, यसको आधारमा हामीले इएयो येयो लगाएर प्रश्न र उत्तर दुवैमा येयो र इएयोको प्रयोग गर्न सक्छौँ। अब यस च्याप्टरको दोस्रो ग्रामर इ गा आनी एयो, यसको नेपाली अर्थ होइन हुन्छ। कुनै कुरा वा तथ्य होइन भनेर नकारात्मक वाक्य बनाउने बेलामा यसको प्रयोग गरिन्छ। शब्दको अन्तिममा फाच्छिम छ भने, व्यञ्जन अन्त्य छ भने इ आनी एयो लगाइन्छ र फाच्छिम छैन भने, स्वर अन्त्य छ भने गा आनी एयो लगाइन्छ। अब यसको केही उदाहरण हेरौँ। छनुन इन्दो सारामी आनी एयो, यसको अर्थ म भारतीय व्यक्ति होइन। यहाँ यो शब्द साराममा चाहिँ अन्तिममा व्यञ्जन अन्त्य आएकोले यहाँ इ आनिएयो लगाइएको छ र यहाँ चाहिँ व्यक्तिले, कर्ताले चाहिँ म भारतीय व्यक्ति होइन भनेर नकारात्मक कुरा गरेको छ। र अर्को उदाहरण खुगन ह्युजिगा आनिएयो, त्यो टिस्यु पेपर होइन। यस वाक्यमा शब्द ह्युजीमा चाहिँ स्वर अन्त्य आएकोले यहाँ गा आनिएयो लगाइएको छ
र कुनै वस्तुको बारेमा त्यो वस्तु टिस्यु पेपर होइन भनेर नकारात्मक कुरा गरिएको छ।
र एउटा अरू हामीले जान्नुपर्ने कुरा इ गा आनिएयो जो हामीले यो च्याप्टरमा ग्रामर पढिरहेका छौँ, यो चाहिँ अनौपचारिक इन्फर्मल रूपमा कुनै कुरा होइन भनेर प्रयोग गरिन्छ भने यसको फर्मल रूप, औपचारिक रूप चाहिँ इ गा आनिम्निदा हुन्छ। यसको पनि एउटा उदाहरण हेरौँ। हामीले अघि प्रयोग गरेको उदाहरण नै हो यो। छनुन इन्दो सारामी आनिम्निदा, म भारतीय व्यक्ति होइन। यहाँ चाहिँ हामीले इ आनिएयोको ठाउँमा इ आनिम्निदा लगाएका छौँ। नेपाली उल्थामा फरक नभए पनि कोरियनमा चाहिँ यो फर्मल औपचारिक रूप हो। औपचारिक रूपमा चाहिँ कुनै कुरा होइन भनेर भन्दाखेरि इ गा आनिम्निदा लगाएर वाक्य बनाउने गरिन्छ। यतिको साथ च्याप्टर 2 को ग्रामर कम्प्लिट हुन्छ। अब च्याप्टर 3 को ग्रामर हेरौँ। च्याप्टर 3 मा हामीलाई दिएका ग्रामर यस प्रकार छन्। इगा इसयो, इगा अपसयो र दोस्रो ग्रामर ए छाङसो। इगा इसयो, इगा अपसयो। यसमा चाहिँ यो इसयो इत्ता हुनुबाट आएको हो भने अपसयो अप्ता नहुनुबाट आएको हो। र नेपालीमा इगा इसयोको अर्थ छ हुन्छ भने इगा अपसयोको अर्थ छैन हुन्छ। कुनै व्यक्ति वा वस्तुको अस्तित्व वा स्वामित्वको बारेमा छ कि छैन भनेर जानकारी जनाउनको लागि यसको प्रयोग गरिन्छ। शब्दको अन्तिममा फाच्छिम छ भने, व्यञ्जन अन्त्य छ भने इ इसयो, इ अपसयोको प्रयोग गरिन्छ र फाच्छिम छैन, स्वर अन्त्य छ भने गा इसयो, गा अपसयोको प्रयोग गरिन्छ। अब केही उदाहरण हेरौँ। नम्बर 1, ओत्जाङ्गी इसयो, दराज छ। यहाँ चाहिँ शब्दको अन्त्यमा फाच्छिम आएको छ, व्यञ्जन अन्त्य आएकोले यहाँ चाहिँ इ इसयो लगाइएको छ। र दोस्रो उदाहरण उइजागा इसयो, कुर्सी छ। यहाँ चाहिँ शब्द उइजामा अन्तिममा स्वर आएकोले यहाँ गा इसयो लगाइएको छ। र अब तेस्रो उदाहरण कम्प्युटरगा अपसयो, कम्प्युटर छैन। र यहाँ फेरि स्वर अन्त्य आएकोले गा अपसयो लगाइएको छ। र अर्को उदाहरण छिन्गुगा इसयो, साथी छ।
यी उदाहरणहरू र परिभाषाको माध्यमबाट हामीले सजिलै बुझ्न सक्छौँ कि इ र गा इसयो र इ र गा अपसयोको प्रयोग कुनै व्यक्ति वा वस्तु छ वा छैन भन्ने कुरा व्यक्त गर्नको लागि गरिन्छ।
जब हामी भन्न चाहन्छौँ कि कुनै चिज वा व्यक्ति कुनै ठाउँमा अवस्थित छ तब इ र गा इसयोको प्रयोग हुन्छ र जब हामी भन्न चाहन्छौँ कि छैन त्यो बेलामा इ र गा अपसयोको प्रयोग हुन्छ।
अब यस च्याप्टरको दोस्रो ग्रामर ए छाङ्सो। ए को अर्थ मा हुन्छ र छाङ्सोको अर्थ ठाउँ, स्थान हो। ए व्याकरण समय र स्थान दुवैसँग प्रयोग हुन्छ, तर यस च्याप्टरमा चाहिँ हामीले विशेष रूपमा ठाउँसँग ए ग्रामर लाग्दा कसरी प्रयोग हुन्छ भन्ने कुरा मात्रै बुझ्नेछौँ। ए ग्रामरले चाहिँ ठाउँ, स्थान बुझाउने नाउनसँग, नामसँग लागेर कुनै ठाउँमा व्यक्ति वा वस्तुको उपस्थितिलाई जनाउँछ। यो कुरालाई उदाहरणको माध्यमले बुझ्ने प्रयास गरौँ। नम्बर 1, छनुन हाक्योए इस्सुम्निदा। म विद्यालयमा छु। यहाँ ठाउँको नाममा हामीलाई विद्यालय दिएको छ अनि विद्यालय हाक्योसँग ए लागेर आउँदा हामीलाई कर्ताको उपस्थिति कहाँ छ त, विद्यालयमा छ भन्ने कुरा थाहा हुन्छ। ए ग्रामरले चाहिँ यो वाक्यमा कर्ताको उपस्थिति विद्यालयमा भएको जनाएको छ। र अब दोस्रो उदाहरण, छिम्देनुन फाङ्गे इसयो, बेड कोठामा छ। यस वाक्यमा चाहिँ ठाउँको शब्दको रूपमा हामीलाई फाङ अर्थात् कोठा शब्द दिएको छ र फाङसँग ए ग्रामर लागेर आउँदा हामीलाई वस्तु छिम्दे कोठामा छ भन्ने कुरा थाहा हुन्छ। र यी उदाहरण र परिभाषाको माध्यमले यो कुरा क्लियर हुन्छ कि ए ग्रामर जब छाङ्सोसँग लागेर आउँछ तब ए ग्रामरले व्यक्ति वा वस्तु रहेको ठाउँलाई जनाउँछ। अब च्याप्टर 4 को ग्रामर हेरौँ। च्याप्टर 4 मा दिएका ग्रामर यस प्रकार छन्: आयो, अयो र दोस्रो ग्रामर उल, रुल। पहिलो ग्रामर आयो अयोबाट सुरु गरौँ। आयो, अयो र तल ब्र्याकेटमा दिएको ययो, वयो, हेयो आदि सबै एउटै कुरा हुन् र यिनी सबैको नेपाली अर्थ छु, छौँ, छिन्, छन्, नु हुन्छ, हुन्छ। यसको परिभाषा आयो, अयो, ययो, वयो, हेयो चाहिँ क्रियालाई वर्तमान काल बनाउने बेलामा प्रयोग हुने अनौपचारिक अन्त्य हुन्, जसले चाहिँ अहिले वर्तमानमा भइरहेको काम, अवस्था वा बानीलाई जनाउँछ। साधारण भाषामा क्रियाबाट दा हटाएपछि आयो, अयो, ययो, वयो, हेयो जस्ता रूप लगाएर हामीले अनौपचारिक रूपमा, इन्फर्मल रूपमा वर्तमान कालको कुरा गर्छौँ। क्रियाबाट दा हटाएपछि ओ र आ स्वर आएको छ भने आयो लगाइन्छ, अन्य अवस्थामा अयो लगाइन्छ। हादा क्रियामा हेयो लगाइन्छ, इदा क्रियामा ययो लगाइन्छ र बदा क्रिया अर्थात् दा हटाएपछि ब फाच्छिममा आएको छ भने बदालाई नै हटाएर वयो लगाइन्छ। अब यसको उदाहरण हेरौँ। मिन्सु सिनुन छायो। यसको अर्थ मिन्सुजी सुत्नुहुन्छ अथवा मिन्सुजी सुत्छिन्, यसरी पनि भन्न सकिन्छ। यस वाक्यमा चाहिँ क्रिया छादाको प्रयोग गरिएको छ र यहाँ यो क्रियामा चाहिँ दालाई हटाएर स्वर आ आएको छ, त्यसैले यसलाई इन्फर्मल रूपमा बनाउने बेलामा आयो लगाइन्छ र यसरी यहाँ इन्फर्मल रूपमा चाहिँ वर्तमान कालको वाक्य बनेको छ। अब अर्को उदाहरण, फुअङ सिनुन इरेयो। यसको अर्थ फुअङजी चाहिँ काम गर्छन् अथवा फुअङजी चाहिँ काम गर्नुहुन्छ पनि हुन सक्छ। यहाँ यो वाक्यमा हामीलाई दिएको क्रिया इरादा अर्थ काम गर्नु हादा क्रियामा आउँछ र हादा क्रियालाई वर्तमानमा इन्फर्मल बनाउने बेलामा हेयो लगाइन्छ।
र यी उदाहरण र परिभाषाले हामी यो कुरा बुझ्न सक्छौँ कि आयो, अयो, ययो, वयो, हेयोलाई दा हटाएर रहेको क्रियामा VST मा जोडेर वर्तमान कालको इन्फर्मल वाक्य या शब्द बनाइन्छ। अब यस च्याप्टरको दोस्रो ग्रामर उल रुल, यसको नेपाली अर्थ लाई हुन्छ र यो पनि नामसँगै जोडेर आउँछ। यो चाहिँ एउटा अब्जेक्ट पार्टिकल हो, कर्म विभक्ति हो, त्यसैले क्रियाको असर पर्ने वस्तु वा व्यक्तिसँग लाग्छ। अर्थात् जुन व्यक्ति वा वस्तुमाथि क्रिया भइरहेको हुन्छ त्यहाँ उल र रुल लगाइन्छ। शब्दमा अन्तिममा फाच्छिम छ भने, व्यञ्जन अन्त्य छ भने उल लगाइन्छ र फाच्छिम छैन, स्वर अन्त्य छ भने रुल लगाइन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, छिन्गुरुल मान्नायो, साथीलाई भेट्छु। यस वाक्यमा चाहिँ छिन्गु नाउन हो, व्यक्ति हो र क्रिया मान्नादाको असर चाहिँ छिन्गुमाथि परिरहेको छ, त्यसैले यहाँ छिन्गुसँग रुल लागेर आउँछ। अब दोस्रो उदाहरण, फाबुल मगयो, भात खान्छु। यहाँ फाप चाहिँ हाम्रो वस्तु हो र भातसँग क्रिया भइरहेको छ, त्यसैले यहाँ फापसँग उल लागेर आएको छ। अब च्याप्टर 5 को ग्रामर हेरौँ। च्याप्टर 5 मा दिएका ग्रामर यस प्रकार छन्। ए सिगान र दोस्रो आस अस। पहिलो ग्रामर ए सिगान, यसको अर्थ मा समय हुन्छ। यो भन्दा पहिला च्याप्टर 3 मा हामीले ए ग्रामर स्थानसँग ठाउँसँग लागेर आउँदाको बारेमा पढेका थियौँ भने यो च्याप्टरमा चाहिँ हामीले ए ग्रामर समयसँग लागेर आउँदाको बारेमा पढ्नेछौँ। ए ग्रामरले समय जनाउने नामसँग नाउनसँग जोडिएर कुनै काम हुने समयलाई जनाउँछ। यो कुरालाई उदाहरणको माध्यमले बुझौँ। छुमारे सिययो, यसको अर्थ सप्ताह अन्तमा आराम गर्छु। यस वाक्यमा ए ग्रामर समय जनाउने शब्द छुमालसँग आएको छ र यस वाक्यमा चाहिँ क्रिया आराम गर्ने क्रिया काम चाहिँ सप्ताह अन्तमा हुन्छ भन्ने कुरा जनाएको छ। अर्को उदाहरण, आच्छिमे उन्दोङ हेयो, बिहान व्यायाम गर्छु। यस वाक्यमा ए ग्रामर चाहिँ समय जनाउने शब्द आच्छिमसँग आएको छ र यसमा क्रिया व्यायाम गर्नु क्रिया वा काम चाहिँ बिहानमा गर्छु भन्ने कुरा जनाएको छ ए ग्रामरले। स्क्रिनमा देखाइएका यिनी शब्दहरू समय जनाउने शब्दहरू भए पनि यिनी शब्दहरूसँग ए ग्रामर लागेर आउँदैन। अब यस च्याप्टरको दोस्रो ग्रामर आस अस र ब्र्याकेटमा दिएको यस वस हेस यिनी सबै एउटै कुरा हुन्। यी सबै भूतकालका रूप हुन् र नेपालीमा यिनी शब्दको अर्थ यो, थिए, ए लाग्छ। गयो, खाए, गएको थिएँ, गरे। क्रियासँग लागेर आउँदा यी ग्रामरले क्रिया पहिले नै भइसकेको छ भन्ने जनाउँछ। वाक्यमा दिएको क्रिया पहिले नै भूतकालमै भइसकेको कुरा जनाउँछ। क्रियालाई भूतकाल बनाउने बेलामा दा हटाएपछि ओ र आ स्वर आएको छ भने आस, अन्य अवस्थामा अस, इदा क्रियामा यस र बदा क्रियामा वस, हादा क्रियामा हेस लगाइन्छ र भूतकाल बनाइन्छ। र यी रूपहरूको अगाडि अयो लगायो भने भूतकालको अनौपचारिक क्रिया बन्छ र यसरी सुम्निदा लगायो भने भूतकालको औपचारिक क्रिया बन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, छाङ्न्यने हान्गुगे वासयो, यसको अर्थ गत वर्ष कोरिया आए। ओदा क्रियामा दा हटाएपछि स्वर आएको छ, त्यसैले यहाँ आस प्लस अयो लगाएर भूतकालको वाक्य बनाइएको छ। र कोरियामा आउनु, यो आउनु ओदा क्रिया चाहिँ भइसकेको छ, गत वर्षमै भइसकेको भन्ने कुरा पनि जनाएको छ। र दोस्रो उदाहरण, अझे पाङ्गुल मगस्सयो, हिजो पाउरोटी खाएँ। यो वाक्यमा चाहिँ क्रिया मक्तामा दा हटाएपछि व्यञ्जन अन्त्य आएको छ, फाच्चिम आएको छ, त्यसैले यहाँ अस जमा अयो असयो लगाएर भूतकालको वाक्य बनाइएको छ। र पाउरोटी खाने कुरा हिजो नै भइसकेको कुरा जनाइएको छ। यतिको साथ यो भिडियोमा 1 देखि 5 च्याप्टरसम्मको ग्रामर समाप्त हुन्छ। मैले यस भिडियोमा ग्रामरलाई सिम्पल, सर्ट, संक्षिप्त तरिकाले बुझाउने प्रयास गरेको छु। मैले यस भिडियोमा बेसिक र रिलेटेबल कुराहरू मात्रै समातेको छु, तर फ्युचरमा राम्रो र डिटेल्ड कन्टेन्ट पनि आउनेछ। भिडियोमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching.